जब भुपेन्द्रले भुन्टीमाथि अन्याय गर्छन् तब तब सुकुमाया आइपुग्छन्। हो दर्शकबिन, अहिले पनि त्यस्तै भएको छ। जब भुन्टीलाई घरबाट निकाल्न लागेका थिए भुपेन्द्रले, जसरी हुन्छ तेरो दाइसँग पैसा आजको आजै मगा, होइन भनेपछि त घरबाट लिएर जान सक्छेस् भनेर भन्दाखेरि एक्कासी सुकुमाया आइपुगेका छन्। जब सुकुमाया आएर त्यहाँ भुपेन्द्रको मुखमा पैसाको बिटाले हानेका छन्। यो देखिसकेपछि भुपेन्द्र भने धेरै डराएका छन्। जब भुन्टीमाथि अन्याय र भुपेन्द्रले धेरै हेला अपहेलना गर्छन्, त्यसै बेलामा जहाँबाट भए पनि सुकुमाया आइपुगेका हुन्छन्। हो दर्शकबिन, जब टोकरीलाई फोन गरेर जसरी हुन्छ आजको आजै मलाई पैसा चाहियो, तिम्रो जस्तो गरिबको सन्तानहरूले मेरो पैसा चलाउन सुहाउँदैन भनेर भनिसकेपछि उता टोकरीले फोन गरेर सुकुमायालाई भनेर सुकुमाया लिएर आएका थिए। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीले भनेको कुरा बुझ्दै नबुझेर र भुन्टीलाई केही पनि कुराहरूको विश्वास नगरिकन एकोहोरो मलाई पैसा आजको आजै चाहियो मात्रै भनेर भुन्टीलाई भनिरहेका थिए। हो दर्शकबिन, जति जति भुन्टीले भन्दा पनि भुन्टीमाथि विश्वास गरेका थिएनन् र भुन्टीले भनिरहेका थिए बारम्बार, दाइ उनी पैसा छैन, दाइले आजको आजै कहाँबाट पैसा दिने, दाइ उनी पैसा भएको भए मैले मेरो गहना बेचेर आमालाई उपचार गर्नुपर्ने थिएन, त्यस कारणले गर्दाखेरि दाइले बिस्तारै पैसा दिनुहुन्छ भनेर भन्दा पनि भुपेन्द्रले भुन्टीको कुरा सुन्दै नसुनिकन एकोहोरो मलाई आजको आजै पैसा चाहिन्छ भन्दै थर्काइरहेका थिए। र तिम्रो जस्तो गरिबको सन्तानसँग मैले सम्बन्ध गाँस्नु नै मेरो गलत हो, तिमीहरूको र मेरो लेभल मिल्दैन भन्दै भुन्टीलाई थर्काएका थिए। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरा फिक्स भइसकेको छ र अब चाँडै नै विवाह गरेर भूमिकालाई अस्ट्रेलिया लिएर जानुपर्छ भन्ने कुरा चलिरहेको छ। भूमिकालाई हेर्न आएको केटासँग सबै कुराहरू बताएर, सबै कुराहरू एक अर्काको कुराहरू भनेर विवाह गर्ने कुरा चल्यो, तयारी भएको छ। जबकि भूमिकाको सबै हल्ला केटाले सुनिसकेका थिए र सबै कुरा थाहा पाउँदा भने केटाले केही छैन, मैले पनि कहीँ अर्को केटीसँग लभ पारेर छोडेको थिएँ भन्दै दुवैजनाले अब विवाह गर्ने कुरा चलेको छ। यता भने भुन्टीलाई बारम्बार टर्चर दिइरहेका छन् भुपेन्द्रले, मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तिमीले घर छोडेर जान सक्छौ र तिम्रो दाइलाई फोन गरेर छिटोभन्दा छिटो तिम्रो दाइलाई फोन गरेर आजको आजै पैसा लिएर जानुहोस् भनेर लिएर आइज भनेर भन्, होइन भनेपछि तिमीलाई मैले आजको आजै घरबाट निकालिदिन्छु, तिमी जस्तो मलाई चाहिएको छैन भन्दै भुपेन्द्रलाई थर्काइरहेका छन्। भुन्टीले भने आँखाभरि आँसु पार्दै अब आजको आजै मेरो दाइले पैसा कहाँबाट लिएर आउनुहुन्छ, तपाईँलाई थाहा छ त आजको आजै पैसा लिएर आउन कति गाह्रो छ भने जस्तो छ, के पैसा दाइले गोजामा राख्नुभएको छ र भन्दै भुपेन्द्रलाई सम्झाएका छन्। तैपनि भुपेन्द्रले मानेका छैनन्, मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तिमीले घर छोडेर जान सक्छौ भन्दै थर्काएका छन्। हो दर्शकबिन, भुन्टीले अनेक कुराहरू भनेर सम्झाउन खोज्दा पनि भुपेन्द्रले नमानेर मलाई आजको आजै पैसा चाहिन्छ भन्दै धेरै थर्काएका छन्। र जब भुन्टीले पैसा छैन अब कहाँबाट पैसा ल्याउने भनेर भन्दाखेरि तिम्रो जस्तो सन्तानले मसँग सम्बन्ध गाँस्नु नै गलत हो भनेर भुन्टीलाई घरबाट निकाल्न खोज्ने बेलामा एक्कासी सुकुमाया आइपुगेका छन्। जब सुकुमाया आएर पैसाको बिटाले मुखमा हानिसकेपछि भुपेन्द्र भने धेरै डराएका छन् र भुन्टीलाई सुकुमाया लिएर जान खोज्ने बेलामा भुपेन्द्रले हात जोडेर माफी माग्दै यस्तो नगर्नु भुन्टी, अब यस्तो नगर, तिमी नजाऊ न, अबदेखि म यस्तो कहिले पनि गर्दैन भन्दै माफी मागिराखेका छन्। तब भने।